भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद इस्कॉन गुरु वृन्द को जय, उपस्थित सम्पूर्ण वैष्णव भक्त वृन्द को जय। जय निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण। मन्दिर हलमा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवजन लगायत सामाजिक सञ्जाल माध्यम फेसबुक र युट्युबबाट हामीलाई साथ दिइरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई भगवान श्री श्री राधामोहन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया, सुदर्शन प्रभुजी, श्री शालिग्राम भगवान, तुलसी महारानी, षड्भूषण, गुरु शिष्य परम्परा श्रील प्रभुपादज्यू र श्रील गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आजको यस सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण भक्तहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस कक्षामा लिएका वस्तुहरू हरिगुरु वैष्णवबाट हुन प्रयास गर्दै यदि केही सारपूर्ण वस्तु लानु परे खण्डमा उहाँहरूकै श्रेय र यसमा केही त्रुटि भएमा यहाँ मेरो आफ्नै अपूर्ण ज्ञान र अपूर्ण इन्द्रियबाट भएको हुनाले मलाई क्षमा दिई मलाई उचित निर्देशन एवं सल्लाह दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र याचना एवं अनुरोध छ। आजको हाम्रो चर्चा स्कन्द 3 अध्याय 29 श्लोक नम्बर 29 रहेको छ। आजको श्लोक चाहिँ अरू गएका जस्तो हिजो र आज त समान्तर छ, तर बितेको हप्ताभन्दा चाहिँ फरक छ, सिन नयाँ आएको छ। हुन्छ, हामी श्लोकको चाहिँ पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
तत्रापि स्पर्शवेदिभया
तत्रापि स्पर्शवेदिभ्यः
प्रवरा रसवेदिना
प्रवरारसवेदिनः
तेभ्यो गन्धविदा श्रेष्ठास्
तेभ्यो गन्धविदः श्रेष्ठा
तथा शब्दविदो वर।
तथा शब्दविदो वरः।
भक्तहरू प्रयास गर्नुहोला।
तत्रापि
तत्रापि स्पर्शवेदिभ्यः प्रवरा रसवेदिना तेभ्यो गन्धविदा श्रेष्ठास् तथा शब्दविदो वरा। तत्रापि स्पर्शवेदिभ्यः प्रवरा रसवेदिना तेभ्यो गन्धविदा श्रेष्ठास्
तथा शब्दविदो वरः।
शब्द अर्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति जगद्गुरु श्रील प्रभुपादज्यूद्वारा श्रील प्रभुपादको जय। शब्द अर्थ म सँगसँगै भन्नुहोला। तत्र तिनीहरूमध्ये, अपि यसका अतिरिक्त,
तत्र तिनीहरूमध्ये अपि यसका अतिरिक्त
स्पर्श वेदिभ्य
स्पर्शवेदिभ्यः
स्पर्शको अनुभव गर्नेहरूभन्दा,
स्पर्शको अनुभव गर्ने
प्रवरः श्रेष्ठ, रसवेदितः स्वादको अनुभव गर्नेहरू,
प्रवरा श्रेष्ठ रसवेदिनः स्वादको अनुभव गर्नेहरू तेभ्यः
तेभ्यः तिनीहरूभन्दा, गन्धविदः
तिनीहरूभन्दा गन्धविदः
गन्धको अनुभव गर्नेहरू,
गन्धको अनुभव गर्नेहरू श्रेष्ठः श्रेष्ठ ततः तिनीहरूभन्दा पनि
श्रेष्ठः श्रेष्ठ, ततः तिनीहरूभन्दा पनि, शब्दविदः ध्वनिको अनुभव गर्ने,
शब्दविदः ध्वनिको अनुभव गर्ने वरः श्रेष्ठ।
वरः श्रेष्ठ। अनुवाद यस प्रकार रहेको छ, सँगसँगै भन्नुहोला। जीवहरूमध्ये जसले इन्द्रिय
जीवहरूमध्ये जसले इन्द्रिय
तथा स्वादको अनुभूति
तथा स्वादको अनुभूति
विकास गरेका छन्,
विकास गरेका छन्,
तिनीहरू स्पर्श अनुभूतिको
तिनीहरू स्पर्श अनुभूतिको
विकास गरेका जीवहरूभन्दा
विकास गरेका जीवहरूभन्दा श्रेष्ठ हुन्छन्।
श्रेष्ठ हुन्छन्। तिनीहरूभन्दा पनि श्रेष्ठ
तिनीहरूभन्दा पनि श्रेष्ठ
गन्धको अनुभूति विकास गरेका
गन्धको अनुभूति विकास गरेका
जीवहरू छन्
जीवहरू छन्
भने श्रवण अनुभूति विकास
भने श्रवण अनुभूति विकास
गरेका जीवहरू
गरेका जीवहरू
चाहिँ अझै श्रेष्ठ हुन्।
चाहिँ अझै श्रेष्ठ हुन्।
तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण मात्रै गरेर साथ दिनु होला। यद्यपि पश्चिमाहरू डार्विनद्वारा पहिलो पटक विकासवादी सिद्धान्तको प्रतिपादन भएको मान्दछन्, तापनि विकासवादी नेतृत्व नौलो कुरा होइन। उद्विकास प्रक्रिया आजभन्दा 5000 वर्ष अगाडि नै लेखिएको श्रीमद् भागवतममा छ। यसमा कपिल मुनिका कथनहरू सूचीकृत छन्, जो लगभग सृष्टिको प्रारम्भमै विद्यमान हुनुहुन्थ्यो। यो ज्ञान वैदिक कालदेखि नै चलिआएको छ र वैदिक साहित्यमा सारा विकास क्रमहरू प्रकाशित छन्। वेदका लागि विकासवादी सिद्धान्त एवं मानव विज्ञान नौलो होइन। यहाँ वृक्षहरूमा पनि विकास क्रमको प्रक्रिया लागू हुने बताइएको छ। विविध किसिमका वृक्षहरूमा स्पर्श अनुभवहरू रहेको छ। माछाहरू वृक्षभन्दा श्रेष्ठ कहलिन्छन् किनकि माछामा स्वाद अनुभूति विकसित भएको हुन्छ। माहुरीहरू भमराभन्दा श्रेष्ठ मानिन्छन्। माहुरीहरू भमराभन्दा श्रेष्ठ मानिन्छन् जसले गन्ध अनुभूति विकास गरेका हुन्छन् र ती दुवैभन्दा श्रेष्ठ सर्पहरू हुन् जसले श्रवण अनुभूति विकास गरेका हुन्छन्। रातिको अन्धकारमा सर्पले भ्यागुताको मधुर ट्वार ट्वार सुनेर आफ्नो शिकार फेला पार्दछ। सर्पले त्यहाँ भ्यागुता छ भन्ने जान्दछ र केवल आवाजद्वारा भ्यागुतालाई समात्दछ। कहिलेकाहीँ यो उदाहरण ती व्यक्तित्वहरूका लागि उद्धृत गरिन्छ जो केवल मृत्युका लागि ट्वार ट्वार गर्दछन्। मानिससँग भ्यागुताको जस्तै आवाज निकाल्न सक्ने सुन्दर जिब्रो होला, तापनि त्यस्तो किसिमका आवाजले केवल मृत्युको मात्रै आह्वान गर्दछ। जिब्रो तथा ध्वनिको सर्वोत्कृष्ट प्रयोग भन्नु नै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्रको जप तथा कीर्तन गर्नु हो। त्यसले नै मानिसलाई क्रूर मृत्युको हातबाट बचाउँदछ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवत सेवया भगवतीरुत्तमो श्लोके भक्ति भवति नैस्तुति। कृष्ण सदां भगवती धर्म ज्ञान दिवेशा कलनशं दिशामे च पूर्णार्थ जुनुदिता। नमः पंकजनाभय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजनाग्रय। हरे कृष्ण कृष्ण। श्रद्धेय आमजी कृष्ण प्रभुजी, श्रद्धेय वेदापि प्रभुजी, श्रद्धेय सुवालगिरी प्रभुजी लगायत सम्पूर्ण श्रेष्ठ वैष्णव वैष्णवीजनको कृपा र आशीर्वादको याचना गर्दै आजको भागवत कक्षालाई सुचारू गर्ने अनुमति चाहन्छु। वैदिक शास्त्रमा भनाइ छ, जुन प्राय हामीले भन्ने गरेको हुन्छ, जन्मान्तरे कृतम पुण्यम तदा भागवतम लभेत। अर्थात् जन्म जन्मान्तर सम्म चाहिँ जब हामीले भगवान् श्री हरिजीको चाहिँ निरन्तर सेवा गरिन्छ, भक्तिमय सेवा गरिन्छ, त्यो भक्तिमय सेवाको फल के रहेको हुन्छ भने हाम्रो हृदयमा श्रीमद् भागवतम चाहिँ प्रविष्ट गर्नुहुन्छ। र यो कुरालाई चाहिँ हामीले केलाउने हो भने विशेष गरी म आफ्नो जीवनमा केलाउँदाखेरि चाहिँ त्यस्तो अघिल्लो जीवनमा त्यस्तो श्रेष्ठ भक्तिमय सेवा सायद गरिएन होला, तैपनि आज भागवत कथा श्रवण गर्न र भन्ने सुअवसर चाहिँ हरिगुरु वैष्णवबाट प्राप्त भएको छ। र यसको मुख्य श्रेय चाहिँ श्रील प्रभुपादमा जान्दछ। क्योंकि श्रील प्रभुपादले आफ्नो अपार अनुकम्पा र आशीर्वाद र प्रेमद्वारा आज हामीलाई श्रीमद् भागवतमलाई यसरी दर्शन गर्ने, श्रवण गर्ने, कीर्तन गर्ने र वितरण गर्ने चाहिँ सुअवसर प्राप्त गर्नुभएको छ, सुअवसर प्राप्त दिनुभएको छ। र आउँछ कि श्रीमद् भागवतमलाई कहिलेसम्म पठन गर्ने त, हैन? स्कन्द पुराण लगायत पद्म पुराणमा चाहिँ यो कुरालाई एकदमै विस्तृत रूपमा चाहिँ भनिएको छ कि पद्म पुराणमा कि सदासेव्य सदासेव्य श्रीमद् भागवती कथा यस्य श्रवणेन मात्रेन हरिचित्तम सदाश्रयत। अर्थात् के भन्नुभएको छ भने यहाँ पद्म पुराण लगायत विभिन्न वैदिक पुराणमा कि भगवानको यो जुन नाम रूप लीला छ यसको अर्थात् श्रीमद् भागवतमको चाहिँ हामीले सदैव निरन्तर रूपमा, हैन, निरन्तर रूपमा कुनै पनि कुनै पनि चाहिँ रोक टोक नगरिकन चाहिँ हामीले यसको पठन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, वितरण गर्नुपर्छ। कहिलेसम्म भन्दा तबसम्म जबसम्म हाम्रो मन भगवान् श्री हरिजीको चित्तमा आश्रित हुँदैन तबसम्म यो कार्यलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भनेर चाहिँ यहाँ बुझ्न सकियो। त्यस्तै गरी चाहिँ अब भागवतमको अध्ययन कसरी गर्ने त, हैन, भागवतमको अध्ययनले फाइदा के हुन्छ त भन्ने कुरा पनि स्वयं भगवान् श्री कपिल मुनिले आफ्नी आमालाई भन्नुभएको छ। 25 अध्यायको 25 नम्बर श्लोकमा भगवान भन्नुहुन्छ, सतम प्रसङ्गम मम वीर्य संविदो भावन्ति कर्ण रसायन कथा जो समादाश अपवर्ग वर्तमने श्रद्धां रतिं भक्ति अनुक्रमसन्ति। भगवानले भन्नुभएको छ कि मेरो नाम गुण रूप लीलाको चर्चा जब साधकले भक्तहरू माझ बसेर गर्दछ, जब मेरो नाम गुण रूप लीलाको चर्चा भक्तहरूले चाहिँ हिजो हामीले हेरे जस्तै ठुलो थिएटरमा सँगै बसेर हेर्दछ, त्यस्तै जब यसो गर्नाले मात्र जीवको कर्ण र जीवको हृदय सन्तुष्ट हुन्छ भन्नुभएको छ भगवान्ले। र जब भगवान्को यो जुन वैदिक ज्ञान, जुन यो नाम गुण रूप लीलाको ज्ञानलाई जब हामीले चाहिँ वास्तवमा अङ्गीकार गरिन्छ तब चाहिँ हामी चाहिँ मुक्तिको मार्गमा हामी प्रगतिशील भएर अगाडि बढिन्छ भनिएको छ। र जब प्रगतिशील भएर अगाडि बढिन्छ हामी भौतिक संसारको भवबन्धनबाट मुक्त हुनु सँगसँगै भगवान् श्री हरिको चरण कमलमा पूर्ण रूपमा आश्रित भइन्छ, जसको कारणले गर्दा हाम्रो हृदयमा भक्ति र भक्तिमय सेवा चाहिँ स्फुरित हुन्छ भनेर चाहिँ यस श्लोकले भनेको छ। त्यसर्थ अहिलेको हाम्रो अध्यायमा हामीले चाहिँ समग्र रूपमा अहिलेसम्म भक्तिमय सेवा र भक्तिको महत्त्वलाई हामीले चाहिँ दर्शाएका छौँ। हामीले अध्ययन गर्न पायौँ कि र हिजोको हाम्रो थिएटर सोमा पनि प्रहलाद महाराजले भन्नुभएको थियो कि जसरी फलामलाई चुम्बकले चाहिँ आफूतर्फ आकर्षण गरेको हुन्छ त्यो चुम्बकीय शक्तिद्वारा, त्यस्तै गरी भगवान र भक्तलाई चाहिँ जोड्ने बल भनेको चाहिँ भक्ति हो भनेर पनि हिजो प्रहलाद महाराजले पनि भन्नुभयो। तसर्थ यो भक्तिमय सेवाको महत्त्वलाई चाहिँ समग्र यस अध्यायमा चर्चा गरिएको छ। एउटा यस्तै प्रसङ्ग आएको हुन्छ जहाँ चाहिँ भगवान चाहिँ भक्तिमय सेवा मार्फत चाहिँ पूर्ण रूपमा चाहिँ भगवान भिज्नु भएको हुन्छ र भगवानले आफ्नो स्वरूप पनि गुमाउनु भएको हुन्छ, होइन। वृन्दावनमा एक समयको कुरा हो जब भगवान चाहिँ आफ्नो ग्वाल बाल साथीहरूसँग चाहिँ खेलिराख्नु भएको थियो, त्यतिकैमा नारद मुनि आउनुहुन्छ र नारद मुनिले आएर भगवानलाई चाहिँ बोलाउनुहुन्छ, भगवान हजुर यसो एउटा यो कुना झाडीमा आउनुहोस् न भनेर बोलाउनुहुन्छ। भगवान आउनुहुन्छ, भगवान आइसकेपछि नारद मुनि र भगवान बिचमा त्यहाँ संवाद चाहिँ सुचारू हुन्छ। नारद मुनिले भन्नुहुन्छ कि हे भगवान हजुरले के गरिराख्नु भएको यस्तो, हजुर कहिले गोपीहरूको वस्त्र हरण गर्नुहुन्छ, कहिले चाहिँ गोपीहरूसँग रासलीला गर्नुहुन्छ, कहिले कहिले चाहिँ गोपाहरूसँग हजुर यसरी लडबुडी खेल्नुभएको छ, गोपाहरूको जुठो खानुभएको छ, हजुरले के गर्नुभएको भगवान, हजुरले आफ्नो स्वरूप बिर्सिनु भयो भगवान, हजुरले आफ्नो यस संसारमा आउनुको मुख्य उद्देश्य बिर्सिनु भयो, हजुरले त कंसको वध गर्नुपर्नेछ, हजुरले माता देवकी र बुवा वासुदेवलाई उद्धार गर्नुपर्नेछ नजरबन्दबाट, हजुरले चाहिँ द्वारका नगरी खडा गर्नुपर्नेछ, द्वारकाधीश हुनुपर्नेछ, होइन, 16,108 पठानीसँग हजुरको विवाह हुनुपर्नेछ, हजुरले अर्जुनलाई भागवत गीताको ज्ञान मार्फत महाभारतको युद्ध गर्नुपर्नेछ र अन्तिममा हजुर चाहिँ फेरि आफ्नो स्वधाम वैकुण्ठ गोलोक वृन्दावन हजुर प्रस्थान गर्नुपर्नेछ भगवान भनेर चाहिँ जब यसरी नारद मुनिले भन्नुहुन्छ, भगवान त्यसपछि भगवान त्यो समयमा 11 वर्षको हुनुहुन्थ्यो र भगवानको आँखाबाट चाहिँ अश्रु बग्छ र भगवानले भन्नुभएको हुन्छ, हे नारद, हो वास्तवमा मैले आफ्नो मेरो परब्रह्म स्वरूप मैले गुमाएँ नारद, मैले बिर्सेँ नारद, किन भन न, किनभने ब्रजवासीको यो प्रेमले गर्दा म उनीहरूप्रति पूर्ण रूपमा भिजेको छु, जस कारणले गर्दा मैले आफ्नो स्मृति नै गुमाएको छु भन्नुहुन्छ। त्यसपछि नारदले फेरि भगवानलाई चाहिँ उहाँको स्मृति गराउनको लागि विभिन्न प्रकारले चाहिँ भगवानले चाहिँ भन्नुहुन्छ, ए भगवान हजुर त दारु ब्रह्म हो, भगवान हजुर त परब्रह्म हो, हजुरको त आफ्नो स्वरूप छ, हजुरको त वैकुण्ठमा निवास गर्नुपर्नेछ, हजुर यसरी आफ्नो स्मृति गुमाएर हुँदैन भन्दाखेरि चाहिँ पछि भगवानले एकदम मिठो शब्द प्रकट गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ कि हे नारद, यस्तो कुनै न कुनै ज्ञान न कुनै वैराग्य, न कुनै ज्ञान न कुनै वैराग्यले चाहिँ मलाई बन्धनमा लिएर आउन सक्छ। मलाई बन्धनमा लिएर आउनु भनेको त केवल प्रेमले हो नारद, केवल भक्तिले हो, जुन जस कारणले गर्दा म यस जगतको परम नियन्त्रणकर्ता भएर पनि म पूर्ण रूपमा मेरो भक्तहरूप्रति म आश्रित छु भनेर चाहिँ भगवान्ले यसरी कसरी आफ्नो भक्तहरूप्रति त्यो प्रेमको त्यो कारणले गर्दा भगवान चाहिँ वशीभूत हुनुभएको प्रसङ्ग हामीले यस कथाबाट पनि श्रवण गर्न सक्यौँ भने अहिलेको अध्यायमा प्रत्येक पङ्क्तिमा यो कुरालाई नै विस्तृत रूपमा चाहिँ चर्चा गरिएको छ। र स्वयं भगवानले पनि, स्वयं कपिल मुनिले पनि, सरी not Kapil मुनि, स्वयं प्रहलाद महाराजले पनि भागवतको 7 स्कन्धको अध्याय 9 को श्लोक नम्बर 9 भगवान प्रहलाद महाराज भन्नुहुन्छ, मन्ये धना विजन रूप तपश्रुतौजस तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय भवन्ति पारस्य पुंसो भक्त्या तुतोष भगवान गजयुति पाया। त्यहाँ भन्नुभएको छ नारद मुनिलाई स्वयं प्रहलाद महाराजले भन्नुभएको छ कि हे गुरुवर, न कुनै ज्ञान, न कुनै विज्ञान, न कुनै वैराग्य, न कुनै धनी परिवारमा जन्मिएको शालीनता, हैन, न कुनै वैभव, न कुनै तेज, न कुनै ओजस, न कुनै ब्रह्मज्ञान, कुनै पनि यस्ता वस्तुले चाहिँ भगवानलाई आकर्षण गर्न सक्दैन। भगवानलाई आकर्षण गर्ने भनेको त केवल भक्ति हो, केवल प्रेम हो, जुनको ज्वलन्त उदाहरण चाहिँ गजेन्द्र हुनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ भन्नुभएको छ, हैन। भक्त्या तुतोष भगवान गजयुति पाया, अर्थात् गजेन्द्रलाई चाहिँ उहाँले पनि नारद मुनिले पनि प्रशंसा गर्नुभएको छ भने आजको श्लोकमा पनि यहाँ चाहिँ आजको श्लोकको चाहिँ ट्रान्जिसन अलिक थोरै फरक छ। हामी थोरै यसको लास्ट ओभर the past 7 डेजको थोरै हामी यसको चाहिँ म संक्षिप्तमा बताउन प्रयास गर्छु। जस्तो हाम्रो सिन चाहिँ के भइरहेको छ भन्दाखेरि अहिलेसम्म भगवान्ले चाहिँ आमालाई चाहिँ भक्तिमय सेवाको बारेमा महिमा त गाउनु भएको छ, सँगसँगै भगवान्ले के पनि भनेको छ भने चाहिँ आमालाई चाहिँ कि यो भक्तिमय सेवाद्वारा चाहिँ जीव भगवान्को चरण कमलमा आश्रय त हुन्छ र चरण कमलमा आश्रय हुनु सँगसँगै जीवको प्रमुख गन्तव्य भनेको, प्रमुख लक्ष्य भनेको चाहिँ भगवान्को जुन यो परमात्मा स्वरूपले उसले बुझ्दछ, जुन परमात्मा चाहिँ सम्पूर्ण व्यक्तिको हृदयमा विराजमान हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ भगवान्ले। तर चाहिँ फेरि जीवहरू यदि चाहिँ मेरो श्री विग्रहको सेवा पनि गरेका छन्, मेरो पूजा पनि गरेका छन्, तर चाहिँ म चाहिँ सम्पूर्ण जीवमा चाहिँ म व्याप्त छु भनेको भन्ने जुन यो वास्तविक यथार्थतालाई यदि उनीहरूले नकार्दछन् भने उनीहरूको सेवा केवल देखावटी हो, उनीहरूको सेवा केवल चाहिँ अज्ञानी हो र उनीहरूको सेवालाई चाहिँ यहाँ भगवान्ले केसँग तुलना गर्नुभएको छ भने त्यो खरानीमा चाहिँ दिएको आहुतिसँग तुलना गर्नुभएको छ, जसको कुनै अर्थ छैन। तसर्थ यहाँ चाहिँ भगवान्ले चाहिँ यो कुरालाई चाहिँ एकदमै आत्मसात गर्दै कि भक्तहरू चाहिँ भक्तिलाई चाहिँ अगाडि बढ्नुपर्छ है भन्ने कुरालाई चाहिँ यहाँ चाहिँ बुझाउन खोज्नु भएको छ, होइन। र चाहिँ त्यो प्रसङ्गलाई चाहिँ अगाडि बढाउँदै जाँदा भगवान्ले फेरि यसबाट कसरी उत्रिने त, होइन, यसबाट उत्रिने पनि भगवानले चाहिँ सल्लाह दिनुभएको छ अथवा आमाले भन्नुभएको छ कि उत्रिने तरिका भनेको चाहिँ के भन्दाखेरि चाहिँ जीवले आफ्नो वर्णाश्रम धर्म पालना गर्नुपर्छ, होइन। वर्णाश्रम धर्म पालना गर्यो भने जीव आफ्नो स्वरूपमा आउँछ। त्यो गर्यो भने चाहिँ जीवले चाहिँ मेरो सम्पूर्ण, म चाहिँ सम्पूर्ण जीवमा चाहिँ व्याप्त छु भन्ने कुरा चाहिँ भगवान् जीवले चाहिँ बुझ्दछ भनेर भगवान्ले भन्नुभयो, होइन। जब जीव चाहिँ सम्पूर्ण प्राणीमा जब भगवान् हुनुहुन्छ भन्ने कुरा जब जीवले, जब सम्पूर्ण यो साधकले बुझ्दछ त भगवान्को चरण कमलको प्राप्तिको लागि जीव चाहिँ अगाडि बढ्दछ भनेर पनि यहाँ भगवान्ले भन्नुभएको छ र जीवको वर्गीकरण पनि गर्नुभएको छ, होइन। र त्यसपछि चाहिँ सिन चेन्ज आउँछ कि जीवको वर्गीकरण कसरी जीव विभिन्न, जस्तो यहाँ चाहिँ भनेको छ कि जस्तो पछि पनि आउँछ कि जस्तो मनुष्य विभिन्न प्रकारको चाहिँ यो ग्रेडेसन्सबाट गएको हुन्छ, विभिन्न प्रकारको शारीरिक, यो न शारीरिक कि यो विभिन्न योनिबाट गएको हुन्छ, होइन। विभिन्न योनिबाट जाँदाखेरि चाहिँ प्रत्येक योनिमा चाहिँ यो जुन ज्ञानेन्द्रियबाट गरिने कार्यहरूको चाहिँ वर्चस्व सबै जीवमा चाहिँ फरक फरक हुन्छ। तसर्थ आजको यहाँ भनेको छ कि जस्तो सजीव र निर्जीव जीवमा फरक के छ त भन्दाखेरि चाहिँ उनीहरूमा चाहिँ जीवनको लक्षणको फरक छ, होइन। फेरि सजीव जीवमा पनि फेरि त्यो जीवहरू महान हुन्छन् जुन जीवले चाहिँ भनौँ न जुन जीवले चाहिँ चेतना विकास गरेको छ। चेतना विकास गरेको जीवमा पनि त्यो जीव श्रेष्ठ हुन्छन् जुन जीवले चाहिँ ज्ञानेन्द्रियबाट ज्ञान आर्जन गरेका छन्। र इभन ज्ञानेन्द्रिय विदिनमा पनि जस्तो 5वटा सेन्सेसको विदिनमा पनि कुन सेन्सेस चाहिँ कुन लिभिङ क्रिचर्समा चाहिँ एकदम सिग्निफिकेन्ट छ भन्ने कुरा चाहिँ यहाँ भगवान्ले भन्नुभएको छ, होइन। अगाडि र आजको श्लोकमा भने यहाँ भन्नुभएको छ कि जस्तो आजको श्लोकमा चाहिँ के भन्नुभएको छ भने जस्तो यो स्पर्श, होइन, जस्तो जो व्यक्तिसँग सरी जो जीवसँग चाहिँ चेतना भएको हुन्छ, चेतनाभन्दा पनि श्रेष्ठ चाहिँ त्यो जीव हुन्छ जुन जीवमा चाहिँ स्पर्शको ज्ञान भएको हुन्छ। स्पर्शको ज्ञानभन्दा पनि माथि चाहिँ ती जीव भएका हुन्छन् जुन जीवमा चाहिँ स्वादको ज्ञान भएको हुन्छ। स्वादको भन्दा नि माथि चाहिँ त्यो जीव भएका हुन्छन् जुन जीवले चाहिँ सुगन्धको ज्ञान भएको हुन्छ र सुगन्धभन्दा नि माथि त्यो जीव भएका हुन्छन् जसले चाहिँ श्रवणको वा श्रवणको वर्चस्व बढी भएको हुन्छ भनेर चाहिँ आजको श्लोकमा भन्नुभएको छ। अनि तात्पर्यमा प्रभुपादले चाहिँ यसलाई चाहिँ प्रभुपादले चाहिँ तात्पर्यमा चाहिँ यो कुरालाई चाहिँ डार्विनको थ्योरीसँग पनि तुलना गर्नुभएको छ भने प्रभुपादले वैदिक साहित्यमा यसको यथार्थ के छ त्यो पनि भन्नुभएको छ होइन। जस्तो हामीले अब आफ्नो हाई स्कुलमा पनि पढ्यौँ होइन, डार्विन थ्योरी, विभिन्न प्रकारका थ्योरी अफ इभोल्युसन। यहाँ प्रभुपादले पनि यो जुन पश्चिमा समाजमा चाहिँ डार्विनको सिद्धान्तलाई चाहिँ एकदमै एकदमै प्राथमिकता दिएको भन्ने कुरा चाहिँ गर्नुभएको छ। जस्तो अब हामीले अध्ययन गर्दाखेरि हामीले जस्तो अध्ययन गऱ्यौँ होइन, जस्तो लामार्किजम भनेर हामीले अध्ययन गऱ्यौँ, जसलाई चाहिँ theory of inheritance acquired characteristics भनिन्छ। त्यस्तै गरी डार्विनिजम पढ्यौँ होइन, जसलाई चाहिँ थ्योरी अफ नेचुरल सिलेक्सन भनिन्छ। त्यसपछि फेरि आउँछ modern synthetic theory of evolution भन्छ होइन, त्यो फेरि डार्विनिजम पछिको थ्योरी हो। फेरि त्यसपछि आयो म्युटेसन थ्योरी होइन, त्यसपछि फेरि आयो theory of molecular evolution भनेर आयो, जुन लेट सिक्सटिजमा आएको भने अहिले भर्खर आएको थ्योरी अफ इभोल्युसन भनेको चाहिँ अर्ली सेभेन्टिजमा आएको चाहिँ यो पङ्क्चुएटेड इक्विलिब्रियम भन्छ होइन। अब यसको परिभाषातर्फ हामी नजाउँ, यो यसरी थ्योरी आयो भन्ने नै हामी बुझौँ। तर चाहिँ जति पनि थ्योरी आएका छन् होइन, यो थ्योरी क्रमिक रूपमा विकास त भएका छन्, तर यसको आधार चाहिँ शास्त्रमा छ भन्ने कुरा चाहिँ प्रभुपादले आजको यो तात्पर्यमा पनि भन्नुभएको छ भने हाम्रो यो आजको जुन यो प्रसङ्ग छ, जुन अर्थात् त्यो जुन व्याख्यांश छ प्रभुपादले जुन अनुवादमा भन्नुभएको छ, त्यो पनि कुरा चाहिँ पुष्टि हुन्छ कि यो जुन सम्पूर्ण जस्तो अघि पनि भनियो कि जीव मनुष्य चाहिँ सम्पूर्ण प्रकारको योनिबाट चाहिँ पार गर्दै परिभ्रमण गर्दै 84 लाखको परिभ्रमण गर्दै उच्चमा मनुष्य भएको हुन्छ। मनुष्य हुने भन्दा अगाडि जुन विभिन्न इन्द्रियहरूको विभिन्न जीवमा इन्द्रियको वर्चस्व पनि फरक फरक हुन्छ। यहाँ तात्पर्यमा प्रभुपादले भन्नुभएको छ कि उदाहरण अर्थ प्लान्ट होइन, वृक्षमा चाहिँ स्पर्शको शक्ति बढी हुन्छ। स्पर्शको शक्ति भएको कारणले गर्दाखेरि विदिन प्लान्ट र इन्टर प्लान्ट होइन, फ्लावरहरू बिचमा चाहिँ पोलिनेसन हुन्छ, जसद्वारा चाहिँ अनि रिप्रोडक्सन सुरु हुन्छ भनिएको छ होइन। त्यस्तै गरी यो चाहिँ स्पर्शको दोष भयो। त्यस्तै गरी स्वादको दोषमा चाहिँ यहाँ प्रभुपादले चाहिँ के भन्नुभएको छ भने माछाको उदाहरण दिनुभएको छ होइन। माछामा चाहिँ स्वादको वर्चस्व बढी भएको हुन्छ, जसको कारणले गर्दाखेरि उसलाई चाहिँ सजिलै नै चाहिँ अब भनौँ न उसलाई सजिलै नै एउटा त्यो जालमा, त्यो बेटमा होइन, त्यो भन्छ जालीमा वा सरी बेटलाई के भन्छ, बल्छीमा चाहिँ पर्दछ होइन। त्यस्तै गरी अब यहाँ अनि मौरीको उदाहरण दिनुभएको छ। मौरीमा चाहिँ सुगन्धको वर्चस्व बढी हुन्छ भन्नुभएको छ होइन। सुगन्ध वर्चस्व बढी भएको कारणले गर्दाखेरि ऊ कहाँ कहाँ चाहिँ उस छ, के भन्छ फ्लावर छ, सुगन्धित फुल छ, त्यहाँ त्यहाँ गएर चाहिँ उसले चाहिँ रस लिएको हुन्छ र रसलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि उसले चाहिँ सिँचाइ गरेको हुन्छ, उसले चाहिँ संरक्षण गरेको हुन्छ भने अन्तिममा चाहिँ यहाँ चाहिँ के भन्नुभएको छ भने त्योभन्दा पनि श्रेष्ठ चाहिँ के भएको हुन्छ, श्रवणको शक्ति भएको हुन्छ, जुन चाहिँ केमा भएको हुन्छ, सर्पमा भएको हुन्छ भनेर चाहिँ यसरी चाहिँ यहाँ चाहिँ विभिन्न योनिमा चाहिँ यस्तो प्रकारको ग्रेडेसन छ है भनेर चाहिँ आजको श्लोकले पनि भन्यो र वेदको कुरा पनि यथार्थ छ र यही यथार्थलाई पनि चाहिँ वैज्ञानिक दृष्टिकोणले विभिन्न इभोल्युसनद्वारा चाहिँ वैज्ञानिकहरूले चाहिँ बताउने गरेका छन् होइन। तसर्थ यहाँ चाहिँ जुन भनियो कि सर्पको चाहिँ श्रवण उसको चाहिँ बढी हुन्छ, उसको चाहिँ अरू जीवभन्दा त्यो चाहिँ उसको चाहिँ अलिक वर्चस्व हुन्छ भन्दै गर्दा प्रभुपादले यहाँ चाहिँ सर्पलाई चाहिँ सर्प र भ्यागुताको प्रसङ्ग जोड्नु भएको छ कि जब भ्यागुताले चाहिँ बिना कारण अनावश्यक रूपमा जब ऊ कराउँदछ, कराउँदाखेरि चाहिँ ऊ चाहिँ सर्पको लागि आहार बन्न पुग्दछ। र प्रभुपादले एउटा यस्तो कथा पनि भन्नुभएको छ कि एउटा भ्यागुता उसले केही पनि काम पाएको छैन होइन, तर अचानक होइन काम पाएको छैन, ऊ टटर गरी कराइरहेको छ र अचानक ऊ कराइराख्ने बेलामा चाहिँ गाई वा भैँसी चाहिँ जब उसको आडाबाट गएको हुन्छ, भैँसीले चाहिँ उसलाई चाहिँ बिस्टाइदिएको हुन्छ होइन, आफ्नो गोबर चाहिँ दिएको हुन्छ। गोबर कारणले गर्दाखेरि त भ्यागुता त कभर भयो इन्टायरली होइन, तैपनि उसको प्रवृत्ति र उसको स्वभाव यस्तो छ कि त्यस अवस्थामा पनि ऊ कराउँछ कि जब ऊ कराउँछ सर्पले त थाहा पायो मेरो आहार यहीँ छ भनेर। तसर्थ यहाँ प्रभुपादले के भन्नुभएको छ भने चाहिँ अहिलेको भौतिक समाजका व्यक्तिहरू पनि यस्तै छन् कि उनीहरू बिना कारण होइन, कुनै पनि उद्देश्य बिना चाहिँ यसरी चाहिँ शब्दको पनि उनीहरूले चाहिँ शब्दको पनि भनौँ न वास्तविक यथार्थ उनीहरूले नभनिकन उनीहरू चाहिँ खालि भौतिक संसारमा व्यक्तिहरूलाई चाहिँ भौतिक जन्जालमा पार्न र यथार्थबाट चाहिँ हटाउन होइन, चाहिँ कभर्ड, कन्सियसनेसलाई कभर्ड गर्न चाहिँ उनीहरू लागेका छन् भनेर पनि प्रभुपादले चाहिँ तात्पर्यमा यसरी समग्र रूपमा चाहिँ भन्नुभएको छ। तसर्थ चाहिँ जीवले चाहिँ तसर्थ व्यक्तित्व प्रत्येक जीवले होइन, जसले चाहिँ अब यो जुन श्रवण र जुन यो कीर्तन गर्ने जुन जीवले जुन पाएको यो अवसर छ, त्यो अवसरमा चाहिँ उसले चाहिँ भगवान्को नाम गुण ट्रिपलको चर्चा गर्नु, भगवान्को चाहिँ मन्त्रको जप गर्नु भनेर चाहिँ प्रभुपादले चाहिँ समग्रमा यसरी चाहिँ यसलाई चाहिँ अन्त्य यसलाई चाहिँ यसरी चाहिँ बिट पार्नु भएको छ। तसर्थ आजको प्रसङ्गमा पनि समग्र रूपमा हामीले चाहिँ अब थ्योरी अफ इभोल्युसन शास्त्रमा कसरी भनियो र अहिले भौतिक संसारमा यसलाई कसरी चाहिँ प्रतिपादन गर्दै गएको छ भन्ने कुरा बुझ्यो भने अन्तिममा ध्वनिको महत्त्व र ध्वनिको चाहिँ वर्चस्व कम्पेयर टु अदर होइन सेन्सेस र त्यसको फङ्सनालिटिजहरूसँग चाहिँ कसरी चाहिँ यो जुन हियरिङ चाहिँ शक्ति चाहिँ अलिक बढी डोमिनेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। समय रहेको छ, हामी थोरै आज हाम्रो आचार्यहरूको पनि तिर्भाव तिथि रहेको छ। वंशीदास बाबाजी महाराजज्यू र रघुनाथ दास महाराज, बाबा रघुनाथ दास गोस्वामीज्यूको चाहिँ उहाँहरूको पनि आज तिर्भाव तिथि रहेको छ। हामी थोरै समय रहेको कारणले गर्दा हामी थोरै उहाँहरूको जीवनीकालको आचार्यहरूको चाहिँ हामी गुणानुवाद पनि श्रवण गरौँ। रघुनाथ दास गोस्वामीज्यू चाहिँ छवटा गोस्वामी मध्ये एक प्रमुख नै हुनुहुन्थ्यो। उहाँ भगवान श्री चैतन्य महाप्रभुले चाहिँ सर्वप्रथम भेट्नुभएको नि उहाँले हो होइन। उहाँको जन्म चाहिँ भनिएको छ 1495मा सप्तग्राम होइन वेस्ट बेङ्गालमा भएको थियो र उहाँ अत्यन्त धनी परिवारमा जन्म लिनुभएको थियो होइन। त्यहाँ भनेको छ गोविन्दार मजुमदार र त्यस्तै हिरण्य मजुमदारको चाहिँ उहाँ दाजुभाइ हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ छोरा हुनुहुन्थ्यो भन्ने कुरा गरियो। र जब भगवान् श्री हरि श्री चैतन्य महाप्रभु चाहिँ जब चाहिँ आउनुभएको थियो शान्तिपुरमा, त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ 15 वर्षको हुनुहुन्थ्यो। 15 वर्षको हुँदाखेरि चाहिँ उहाँलाई भगवान्लाई भेट्ने अत्यन्त अत्यन्त तीव्र इच्छा भएको हुन्छ। तर त्यो अवस्थामा चाहिँ घर परिवारले उहाँलाई जान दिएको हुँदैन, किनकि यो कतै फेरि अब सन्यासीको भनौँ न यति सानै उमेरमा सन्यासीको सङ्ग गऱ्यो भने कतै सन्यासी त बन्यो भने कतै, किनकि उहाँ चाहिँ धनी परिवारमा जन्म भएको कारणले गर्दा उहाँसँग वैभव र विलासिता जो टन्नै थियो। तर उहाँले चाहिँ अन्तिममा भगवान्प्रतिको त्यो विरह सहन नसकेको कारणले गर्दा उहाँले फेरि पछि चाहिँ उहाँ चाहिँ जानुहुन्छ जगन्नाथपुरीमा। जगन्नाथपुरीमा गएर भगवान् श्री हरिसँग बस्नुहुन्छ गाम्भीर्यमा, जहाँ चाहिँ भगवान् श्री हरि हाम्रो रघुनाथ दास गोस्वामीज्यू र स्वरूप दामोदरले चाहिँ उहाँहरूसँगै बस्नुहुन्छ र भगवान्ले चाहिँ स्वरूप दामोदरलाई चाहिँ आदेश दिनुभएको हुन्छ, किनकि उहाँ सानै हुनुहुन्थ्यो, उहाँको चाहिँ तिमीले राम्ररी रेखदेख गर्नु र केयरटेक गर्नु भनेर चाहिँ जिम्मा दिनुभएको हुन्थ्यो। रघुनाथ दास गोस्वामीको सानो एउटा लीला भन्नुपर्दाखेरि चाहिँ उहाँ यस्तो महान भक्त हुनुहुन्थ्यो कि उहाँ चाहिँ पछि जब भगवान् श्री हरिज्यू आफ्नो नित्य धाम गइसके पश्चात उहाँ चाहिँ वृन्दावनमा आउनुहुन्छ, वृन्दावनमा आएर चाहिँ भजन कीर्तन गर्नुहुन्छ। र एक समय कुरा हो, उहाँले कुनै पनि प्रकार उहाँले चाहिँ यो लीला हुनुभन्दा पूर्वसम्म उहाँले कुनै पनि प्रकारको चाहिँ आफ्नो भजन कुटीर बन्नुभएको थिएन। तर यस्तो अवस्था आएको हुन्छ कि उहाँ चाहिँ हरिनाममा यस्तो मन्त्रमुग्ध भएर अगाडि बढ्नुभएको थियो कि स्वयं भगवान् श्री कृष्ण र स्वयं श्री राधारानी पनि आएर भगवान्ले चाहिँ उहाँलाई सुरक्षा दिनुभएको हुन्छ भने त्यो, किनकि त्यो समयमा राधाकुण्डको वरिपरि चाहिँ वन जङ्गल थियो र बाघहरू आएर पनि त्यहाँ जलहरू लिने गरेका थिए। त्यो कारणले गर्दाखेरि चाहिँ भगवान् श्री हरिज्यू आएर चाहिँ उहाँलाई सुरक्षा दिनुभएको थियो भने स्वयं श्रीमती राधारानीज्यू आएर उहाँले आफ्नो चाहिँ यो जुन पल्लु छ होइन, यो आफ्नो च्यादर छ, त्यो च्यादरले चाहिँ उहाँलाई चाहिँ घामबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोगाउनु भएको भनेर पनि हामीले चाहिँ आचार्यबाट श्रवण गर्न पायौँ। र पछि यो अवस्था देख्दा सनातन गोस्वामीले चाहिँ उहाँलाई चाहिँ यसरी भगवान्लाई चाहिँ आदेश सेवा लगाउनु हुँदैन, हजुरले चाहिँ कुटीर बनाउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ र पछि फलस्वरूप उहाँले पछि कुटीर पनि बनाउनुहुन्छ। त्यस्तै वंशीदास बाबाजी महाराजको बारेमा भन्नुपर्दाखेरि यस्ता केवल सीमित मात्रै बाबाजी महाराज हुनुहुन्छ जसलाई चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुर लगायत भक्तिविनोद ठाकुरले चाहिँ पुज्नु भएको छ, जसमध्ये एक चाहिँ वंशीदास बाबाजी महाराज हुनुहुन्छ, जो चाहिँ उहाँ बङ्गलादेशमा जन्मिनु भएको थियो। र वंशीदास बाबाजी महाराज चाहिँ उहाँ भावभक्तिमा हुनुहुन्थ्यो, उहाँलाई कुनै पनि प्रकारको चाहिँ वैदिक साधनामा उहाँ त्यो स्तरमा हुँदैन थियो। तसर्थ उहाँको जीवनीकाललाई चाहिँ साधारण जनमानसले चाहिँ बुझ्न सक्दैनथे। तर किनकि स्वयं भक्ति सिद्धान्त सरस्वती ठाकुरले बुझ्नुभएको कारणले गर्दा उहाँले चाहिँ वंशीदास बाबाजी महाराजको प्रत्यक्ष सङ्ग गर्नुभएको थियो, तर चाहिँ आफ्नो शिष्यहरूलाई चाहिँ उहाँको भाव नबुझेको कारणले गर्दा सङ्ग नगर्नु है पनि भन्नुभएको थियो। तसर्थ हामीले यसरी आचार्यहरूको चाहिँ जीवनीकालको घटना पनि हामीले श्रवण गर्न पायौँ र हामी आजको दिनमा उहाँहरूसँग प्रार्थना गर्न चाहन्छौँ कि भगवान् श्री हरिज्यूको चरणकमलप्रतिको रति र प्रीति हाम्रो सदैव चाहिँ रहिरहोस् र हाम्रो जीवन चाहिँ सार्थक रहोस् भन्दै आजको यस भागवत कक्षालाई यहीँ यति गर्न चाहन्छु। समय थोरै बढी लिएकोमा सबै वैष्णवजनहरूप्रति क्षमा याचना गर्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री प्रभुपादको जय।